हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामी QGIS बाट चाहिँ कसरी यस्तो किसिमको म्याप बनाउन सक्छौँ भनेर हामी सिक्छौँ है। यो चाहिँ मैले सुरुमा GIS सिक्दाखेरि बनाएको म्याप थियो र यो चाहिँ मैले प्रदेश नम्बर 3 को चाहिँ सबै जिल्लाहरूको लागि बनाएको थिएँ। त्यसै गरी हामी सरी प्रदेश नम्बर 2 को लागि सबै जिल्लालाई बनाएको थिएँ। आज चाहिँ हामी प्रदेश नम्बर 3 को लागि बनाउँछौँ यस्तो किसिमको म्याप है। यसमा चाहिँ जस्तै जिल्लाको नाम देखाएको छ, विभिन्न ठाउँको नाम देखाएको छ, अनि यहाँनिर रोडहरू देखाएको छ र यसमा चाहिँ लेजेन्ड छ, अरू टेक्स्ट छ, नर्थ एरो छ, अनि यो ग्रिड पनि छ हैन। यस्तै किसिमको म्याप चाहिँ हामी बनाउँछौँ है त। त्यसको लागि सुरुमा चाहिँ मैले QGIS मा चाहिँ यसरी नेपालभरिको सबै हाइड्रोग्राफी, खोला नालाहरू, ट्रान्सपोर्टेसन रोडहरू, सेटलमेन्ट पोइन्ट, विभिन्न ठाउँहरू र डिस्ट्रिक्टको चाहिँ लेयरलाई मैले लोड गरेको छु। यो मध्येबाट अब सबै चाहिँदैन मलाई, मलाई चाहिँ प्रदेश नम्बर 3 को मात्र बनाउनु छ। त्यसैले सुरुमा चाहिँ म प्रदेश नम्बर 3 जतिलाई सेलेक्ट गरेर नयाँ फिचर बनाउँछु है त। त्यसको लागि चाहिँ जस्तै हामीले यो select features using an expression use गरेर अब म सेलेक्ट गर्ने, कसरी सेलेक्ट गर्ने भन्दा मेरो चाहिँ फर्स्ट स्टेट भन्ने चाहिँ एउटा कोलम छ, त्यसमा चाहिँ हरेक जिल्ला चाहिँ कुन प्रदेशमा छ भन्ने इन्फर्मेसन छ त्यसमा हैन। त्यसैले फर्स्ट स्टेट इक्वल्स टु चाहिँ 3 भएको जिल्लाहरू चाहिँ हामीले सेलेक्ट गर्छौँ हैन। यसरी मैले सेलेक्ट फिचर गरेपछि अब चाहिँ प्रदेश नम्बर 3 को सबै जिल्लाहरू सेलेक्ट भयो। अब यसलाई सेभ गर्नको लागि चाहिँ यसमा राइट क्लिक गरेर डिस्ट्रिक्टमा एक्सपोर्ट र सेभ सेलेक्टेड फिचर एज गर्ने। यसो गरेपछि चाहिँ मैले यसको नाम चाहिँ स्टेट 3 बागमती भनेर दिएँ, सेभ गरेँ है त। ओभरराइट गर्छु, मैले पहिले बनाएको थिएँ। यसो गरेपछि चाहिँ डिस्ट्रिक्टको हटाउँदाखेरिमा अब यो चाहिँ जिल्लाको लागि आयो। तर हाम्रो यो हाइड्रोग्राफी र ट्रान्सपोर्टेसन लाइन त सबै सेटलमेन्ट पोइन्टको लाइन त सबै नेपालभरि छ, त्यसलाई पनि क्लिप गर्न पर्यो। र त्यो क्लिप चाहिँ अब मैले यो तिनैवटा लेयर चाहिँ एकैचोटि क्लिप गर्नको लागि चाहिँ सिम्पल क्लिप भन्ने एउटा टुल छ QGIS मा, त्यो मैले युज गर्न सकेँ। यसरी क्लिप गर्ने, इनपुट लेयर चाहिँ सरी पोइन्ट क्लाउड डेटा होइन, हाम्रो लागि चाहिँ clip vector by mask layer अथवा ल यो क्यू भेक्टर ओभरलेभित्रको क्लिप गरौँ। र यो चाहिँ हामी तिनवटालाई एकैचोटि गर्ने भएर यो रन एज ब्याच प्रोसेस भन्ने युज गरौँ। र यसमा चाहिँ जस्तै अहिले एउटा पहिले छ, मैले चाहिँ हाम्रो तिनवटा क्लिप गर्नको लागि तिनवटा राखेँ है। अनि अब यसमा चाहिँ इनपुट लेयर के हो त भन्दा सुरुमा हाइड्रोग्राफी क्लिप गर्ने चाहिँ बागमतीको लागि, त्यही भएर यो राखेँ, यसको नाम मैले दिउँला। त्यसै गरी ट्रान्सपोर्टेसन पनि, अनि त्यसै गरी सेटलमेन्ट पोइन्ट होइन, हाइड्रोग्राफी, ट्रान्सपोर्टेसन र सेटलमेन्ट चाहिँ स्टेट 3 बागमती भित्र पर्ने जतिलाई मात्र क्लिप गर्ने। त्यसैले अब यिनीहरूलाई सेभ गर्नको लागि चाहिँ मैले यसरी यहीँ राखिदिएँ। यसमा चाहिँ मैले भन्छु बागमती अन्डरस्कोर दिन्छु। यो दिएपछि चाहिँ अटोफिल गर्छु, के भन्दाखेरि प्यारामिटर भ्यालुको आधारमा इनपुट लेयर जे छ त्यही राख्दाखेरिमा चाहिँ अब सबैको नाम हेर्नु त बागमती अन्डरस्कोर सबैमा अगाडि आयो हैन। अनि त्यस पछाडि चाहिँ यो इनपुट लेयरको नाम जे छ त्यही नाम चाहिँ आयो। यति भएपछि मैले यसलाई लोड लेयर अन कम्प्लिसन भन्ने चेक गर्छु, किनभने यो रन भएपछि फेरि यहाँनिर लिएर आउनको लागि र रन गरेँ मैले है। रन भयो। रन भइसकेपछि मैले चाहिँ अब नेपालभरिको लागि चाहिँ हटाइदिन्छु। यसो गरेपछि अब बागमती प्रदेशभित्रको आयो है। अब चाहिँ एकचोटि क्विकली यसको सिम्बोलोजी चाहिँ हामीले क्याटेगोराइज गरेर डिफ्रेन्ट जिल्लाको लागि डिफ्रेन्ट कलर देखाइदिउँ। अप्लाई भइसक्यो छैन, ओके, क्लासिफाई गरेर चाहिँ अप्लाई गरेँ भने अप्लाई भयो, जिल्लाहरू चाहिँ देखियो। अबको काम भनेको जस्तो मैले यिनीहरूलाई अहिले हटाइदिन्छु, डिस्ट्रिक्ट पनि हटाइदिएँ। ल, अब काम भनेको चाहिँ यिनीहरूको चाहिँ अब नेम देखिएको छैन नि त, त्यसैले हामी चाहिँ लेबल गरौँ होइन।
लेबल गर्नको लागि चाहिँ सिम्पली यसको चाहिँ यो लेयर स्टाइलिङभित्र गएर लेबल्समा सिङ्गल लेबल र नेम अनुसार नै लेबल गर्ने होइन। ओके, अब चाहिँ हाम्रो सेटलमेन्ट पोइन्टहरू लेबल भयो र यो लेयर्समा चाहिँ प्रोजेक्सन स्पेसिफिकेसन छैन भने हामी चाहिँ WGS84 राख्ने, अहिलेलाई WGS84 नै राख्ने, फरक पर्दैन जे पनि अहिलेको लागि चाहिँ है। अनि त्यसपछि अब ट्रान्सपोर्टेसन लाइनलाई पनि हामी लेबल गरौँ, स्टाइलिङभित्र गएर सिङ्गल लेबल र नेमै राख्ने। ट्रान्सपोर्टेसन लाइनहरूलाई पनि हामीले लेबल गऱ्यौँ, आयो है। हाइड्रोग्राफी लाइन पनि लेबल गरौँ, सिङ्गल लेबल रिभर नेम नै राखेर। यसो गरेपछि अब खोलाहरू पनि आयो। तर अब कलर चाहिँ अलिकति यो हाइड्रोग्राफीको लागि चाहिँ हामीले हरियो होइन निलो रङ चाहिँ दिउँ होइन, खोलाहरूको लागि ब्लू कलर दिँदाखेरिमा यहाँ देखियो। यसको साइज पनि अलिक कम भयो जस्तो लाग्यो, त्यसैले हल्का साइज बढाएँ मैले। रोडहरू छ यति छ ल, भनेपछि अहिलेलाई यति नै इन्फर्मेसन हामीले लिएर आउँ। अब डिस्ट्रिक्टको नाम पनि छैन होइन, ल डिस्ट्रिक्टको नाम लिएर आउन पनि यसको लेयर स्टाइलिङमा गएर लेबल्समा सिङ्गल लेबल डिस्ट्रिक्ट भनेर दियौँ। यति भएपछि डिस्ट्रिक्टको नामहरू पनि देखिएको छ यहाँनिर। तर अब यसको साइज चाहिँ डिस्ट्रिक्टलाई अलिकति ठुलो बनाउन त होइन अरूको भन्दा, त्यसैले यसको साइज चाहिँ मैले बढाएर 16 जस्तो राख्छु। एकचोटि हेरौँ कस्तो देखिँदो रहेछ। राख्नुहोस्। ठिकै छ त। अब यसलाई चाहिँ अलिकति उ पनि गरौँ है त, के गरौँ भन्दाखेरि यसलाई हामीले बफर गरिदिउँ। त्यसो भएपछि अलिकति टेक्स्ट बफर गर्दाखेरि देखिन्छ। यसको बफरको साइज पनि हल्का बढाइदिउँ। ल यति नै गरौँ अहिलेलाई, अब पछि हेरौँला के गर्नु पऱ्यो भने मन लागे अनुसारले अब हामीले चेन्ज गर्न सक्ने भयो है। अब चाहिँ यसलाई चाहिँ अब हामीले प्लट गर्नु पिडिएफ बनाउनु पर्ने छ होइन। त्यसको लागि चाहिँ मैले चाहिँ प्रोजेक्ट, त्यसपछि यसमा लेआउट म्यानेजर हुन्छ अथवा न्यू प्रिन्ट लेआउट गरे पनि भयो। लेआउट म्यानेजरमा गएर कुनै पनि यसमा लेआउट 1 पहिल्यै रहेछ, मैले चाहिँ एउटा इम्टी लेआउट बनाउँछु अहिले सुरुबाट गर्नको लागि। यसको नाम चाहिँ मैले बागमती भनेर दिएँ, बागमती डिस्ट्रिक्ट भनौँ। पछि ब्ल्याङ्क पेज आयो। सुरुमा चाहिँ अब यसमा चाहिँ हामीले पेज प्रपर्टिजमा गएर चाहिँ यो पेज कत्रो साइजको बनाउने, यसको ओरिएन्टेसन ल्यान्डस्केप राख्ने कि पोर्ट्रेट राख्ने भनेर मिलाउन सकिन्छ। ब्याकग्राउन्ड कस्तो कलर राख्ने, अहिलेलाई हामीलाई यही ठिक छ, A4 साइजमा यसमै गरौँ। अनि त्यसपछि अब चाहिँ हामी स्याम्पल हेर्दै काम गरौँ होइन। सबभन्दा सुरुमा हामीलाई चाहिँ एउटा म्याप बनाउनु पऱ्यो जसले चाहिँ उता क्युजिआइएसमा भएको इन्फर्मेसनहरू देखाउँछ होइन। त्यसको लागि चाहिँ हाम्रो एड आइटममा एड म्याप भन्ने छ, त्यो गरेर एउटा रेक्ट्याङ्गल हामीले यसरी क्रिएट गऱ्यौँ भने उतापट्टि देखिएको म्याप चाहिँ अब यहाँनिर देखिन आउँछ है त। देखियो। तर के छ अहिले त गजाङगुजुङ छ, हामीले त कुनै एउटा डिस्ट्रिक्टको लागि मात्र गर्न खोजिरहेछौँ। त्यसको लागि चाहिँ कुनै एउटा डिस्ट्रिक्ट गर्न पर्यो भनेदेखि हामीले चाहिँ अहिले म यहीँ देखाउँछु ल। यहाँनिर चाहिँ क्लिपिङ सेटिङ भन्ने छ होइन, यसमा चाहिँ हामीले एटलस फिचर युज गरेपछि क्लिप गर्न सकिन्छ। त्यसको लागि चाहिँ जस्तै यहाँ एटलस छ, यदि यहाँ एटलस आएन भनेदेखि चाहिँ हामीले यहाँनिर एटलसमा गएर अथवा सेटिङ्समा गएर, सरी भ्यूमा गएर यो प्यानलमा चाहिँ एटलस भन्ने अन गर्नुपर्छ। यहाँ आएन भने है एटलस अन गर्ने यो आउँछ। त्यसपछि अब कुनै एउटा म्यापलाई सेलेक्ट गरेपछि अब यसको प्रपर्टिज हेर्नको लागि चाहिँ आइटम प्रपर्टिज भन्ने हुन्छ। यो सिम्पली यहीँनिर हामीले नि आइटम यसलाई सेलेक्ट गरेर होइन, यो हाम्रो यो सेलेक्ट अप्सनमा सेलेक्ट अर मुभ आइटम भन्नेमा खिचेर चाहिँ यो म्यापमा सेलेक्ट गरेपछि चाहिँ आइटम प्रपर्टिजमा गयौँ भने अब यसको इन्फर्मेसनहरू आउने भयो। यसमा चाहिँ र तल गएपछि चाहिँ हामीले एटलसमा जेनेरेट एटलस गरेपछि चाहिँ यतापट्टि चाहिँ कन्ट्रोल बाई एटलस आउनुपर्ने हो। ठिकै छ, अहिले एटलसमा जाउँ। यसमा चाहिँ कभरेज लेयर चाहिँ हाम्रो बागमती स्टेटभित्रको लागि हो। पेज नेम यही नै ठिक छ। फिल्टर बाई सब अरू चलाउनु परेन। अब यहाँ कन्ट्रोल बाई एटलस भन्ने चाहिँ अन भएर आयो अब होइन। यसलाई मैले चेक गरेँ भनेदेखि चाहिँ अब यसमा चाहिँ एउटा कति मार्जिन राख्ने त भन्ने देखाउँछ होइन। 10% छोडिदियो भयो। अहिले यसले चाहिँ सिम्पली एटलसले के गर्छ भने जस्तै हामीले कभरेज लेयर चाहिँ बागमती लेयर राख्यौँ र पेज नेम चाहिँ डिस्ट्रिक्ट भन्यौँ भनेपछि अब यसमा चाहिँ डिस्ट्रिक्टको आधारमा चाहिँ हामीले हरेक डिस्ट्रिक्टको लागि चाहिँ छुट्टै छुट्टै पिडिएफ बनाउँछौँ भन्ने चाहिँ इन्फर्मेसन हामीले दियौँ भर्खरै होइन। त्यसको लागि चाहिँ अब यदि हामीलाई प्रिभ्यू हेर्न मन लाग्यो भनेदेखि चाहिँ एटलसभित्र चाहिँ प्रिभ्यू एटलस गर्दाखेरिमा कुनै एउटा जिल्ला, अहिले चाहिँ भक्तपुरको लागि चाहिँ यो देखियो। तर यसमा के भइरहेछ भनेदेखि अब भक्तपुर गरेपछि साइड साइडको पनि देखिरहेछ नि त। अब यो हटाउन मन लाग्यो भनेदेखि चाहिँ हामीसँग यो म्यापमा सेलेक्ट गर्ने र यहाँनिर चाहिँ क्लिपिङ सेटिङ भन्ने छ, यसलाई अन गर्ने र क्लिप टु एटलस फिचर भनेर अन गरेपछि अब चाहिँ अरू हटेर भक्तपुरको मात्र देखियो। र यो चाहिँ हामी धेरैवटा जिल्ला, 13वटा जिल्लाको लागि 13वटा छ र कुनै एउटा जिल्लालाई सेलेक्ट गऱ्यो भनेदेखि चाहिँ अब त्यसको प्रिभ्यू चाहिँ हामीले हेर्न सक्ने भयौँ यसरी है। र अनि यसलाई चाहिँ हामीले अब हामीले स्याम्पलमा हेरौँ। स्याम्पलमा चाहिँ के छ भन्दाखेरि सुरुमा ल नर्थ एरो लिएर आउँ है त। नर्थ एरो ल्याउनको लागि चाहिँ जे पनि इन्फर्मेसनहरू यहाँ थप्नुपर्ने छ भने चाहिँ एड आइटमभित्र गएर यहाँबाट थप्न सकिन्छ। अहिले चाहिँ नर्थ एरो लिएर आएँ, नर्थ एरो यहाँनिर राखेँ, ठिक छ है। अनि त्यसै गरेर अब मलाई चाहिँ स्केल पनि राख्न मन लाग्यो भनेदेखि म एड आइटमभित्र चाहिँ एड स्केल बार भन्ने छ, यसलाई पनि मैले स्केल बार यहाँनिर राख्छु र स्केल पनि यहाँनिर आएको छ। र अरू इन्फर्मेसन अझै पनि हामीले हेर्ने हो भने यसमा लेजेन्ड छ। लेजेन्डहरू चाहिँ यो कुन लाइनले के देखाइरहेको हो। अब यसमा हेर्दाखेरिमा चाहिँ हाइड्रोग्राफी र रोडको लाइनहरू छ, त्यो लाइनलाई चाहिँ देखाउनु पर्यो भनेदेखि अब हामीले यो लाइन भनेको के हो भनेर त्यसको इन्फर्मेसन दिनको लागि चाहिँ हामीलाई अब यहाँनिर लेजेन्ड थप्नु पर्ने हुन्छ। त्यसको लागि पनि फेरि पनि एड आइटममा चाहिँ एड लेजेन्डमा जाने, यसमा चाहिँ लेजेन्ड राख्ने ठाउँ दिने। त्यति गरेपछि चाहिँ अब सबै लेजेन्डहरू आउँछ। अब यो लेजेन्डलाई पनि हामीले चाहिँ चेन्ज गर्न अथवा यसको कन्टेन्टलाई मिलाउनको लागि चाहिँ यहाँ लेजेन्ड आइटम जस्तै यसमा सेलेक्ट गरेपछि यहाँ लेजेन्ड आइटम भन्ने छ, यसको आइटम प्रपर्टिजभित्र यसमा अटो अपडेट अफ गरेर सुरुमा चाहिँ यसको चाहिँ सबै जिल्लाहरू मलाई चाहिएको छैन, अब यसलाई मैले हटाइदिन्छु। अब जिल्ला त्यही नै आउँछ त्यस कारणले गर्दा। र यसको नाम चाहिँ सेटलमेन्ट पोइन्ट भने यसलाई, यसमा चाहिँ ट्रान्सपोर्टेसन लाइन भनिदिउँ। र यसमा चाहिँ हाइड्रोग्राफी लाइन भनिदिउँ। हाइड्रोग्राफी लाइन पनि भयो। अहिले त मैले यति नै तिनवटा राखेँ। अनि त्यसपछि चाहिँ अब अर्को इन्फर्मेसन भनेको चाहिँ यो ओभरभ्यू म्याप छ। ओभरभ्यू म्याप चाहिँ हामीले बनाउनको लागि चाहिँ यो म्यापमा जाने। त्यसपछि यसमा हेर्दाखेरिमा चाहिँ अब ओभरभ्यू म्याप नयाँ बनाउन पर्यो होइन, त्यसको लागि चाहिँ हामीले अर्को एउटा छुट्टै म्याप बनाउनु पर्ने हुन्छ होइन। यसरी हामीले एड म्याप गरेर सानो म्याप यहाँनिर राख्ने र यसमा चाहिँ अब उतापट्टि क्युजिएसमा ओपन भएको जति सबैको चाहिँ सबै एक्सटेन्टको भित्र चाहिँ एउटा म्याप बन्छ। र नराम्रो, यो राम्रो देखिएको छैन होइन। र यसमा पनि मैले अघि जस्तै मेरो जिल्ला पनि रातै छ, रोड पनि रातै छ, अलिक क्लियर देखिएको छैन। त्यसलाई मिलाउनको लागि चाहिँ म क्युजिएसभित्र गएर यो सबै जिल्लाहरूको चाहिँ कलर गर्नुभन्दा पनि म चाहिँ आउटलाइन चाहिँ बनाइदिन्छु। त्यसो गर्दाखेरि अलिक क्लियरली भिजिबल हुन्छ भनेर यसलाई चाहिँ ल अहिले क्याटेगोराइज भन्दा नि सिङ्गल सिम्बलै गरिदिउँ र यो चाहिँ सिम्पल फिल नभएर आउटलाइन सिम्पल चाहिँ गरिदिन्छु म। यसो गरेपछि चाहिँ सबै जिल्लाको चाहिँ आउटलाइन चाहिँ बन्छ र अहिलेलाई त्यति नै इनफ हुन्छ हाम्रो लागि। र उतापट्टि चाहिँ गज्याङगुजुङ देखिएको हटाउनको लागि चाहिँ मैले अहिले चाहिँ यो सबै इन्फर्मेसन चाहिँ हटाइदिन्छु र यसलाई मैले लेबल पनि गर्दिनँ है एकैछिनको लागि। लेयर स्टाइलिङमा त्यसपछि यस्तो एउटा म्याप देखियो होइन। र उतापट्टि चाहिँ अब हामीले यसो गऱ्यो भनेदेखि अब यो म्याप चाहिँ बन्यो, त यतापट्टि नि छुट्यो। अब त्यसको लागि चाहिँ हामीलाई चाहिँ जस्तै यो म्यापलाई सेलेक्ट गरेपछि चाहिँ हामीले यो चाहिँ ओभरभ्युजमा गएर एड गऱ्यौँ भनेदेखि यो ओभरभ्यूमा चाहिँ म्याप फ्रेम चाहिँ यो म्याप वानको चाहिँ राख्ने हो है। त्यसैले यसमा क्लिक गऱ्यो भने अब हेर्नु त ठ्याक्कै यहाँ रातो देखियो नि, यसको अर्थ ठ्याक्कै यो भित्र चाहिँ हाम्रो यो म्याप चाहिँ कतिको एक्सटेन्टमा छ त्यतिलाई चाहिँ कलर गरिदिने भनेर भनेको हो है। त्यसैले हाम्रो यो म्याप चाहिँ फिक्स भयो। तर अब यसमा जस्तै अब हामीले उता गएर फेरि यसको इन्फर्मेसन देखाउनु पऱ्यो भने त यसमा त गज्याङगुजुङ आउँछ। त्यसैले अब यसलाई चाहिँ हामीले लक गरिदिनुपर्छ क्या। त्यसैले यसलाई लक लेयर गर्ने र लक स्टाइल फर लेयर्स गर्ने। यति गरिदिएपछि चाहिँ मैले यतापट्टि आएर अब फेरि अहिलेको सबै लेयर्स यहाँ देखिएन, भ्यू प्यानल्स लेयर्स, यो मेरो चेक नभएर अहिले त्यो हटाइदिएको भएर ल यसलाई मैले यहीँ राखेँ फेरि। ल अब चाहिँ म सबै अन गर्छु फेरि र अन गरेर अब यसमा मैले फेरि रिफ्रेस गरेँ भने अब हेर्नु त यसमा थपियो, तर अब यसमा चाहिँ थपिन, मलाई चाहिएको जस्तै भयो है। यति भएपछि हाम्रो यो पनि भयो। अब चाहिँ फेरि पनि स्याम्पलमा जाउँ। स्याम्पलमा चाहिँ हामीले केही कुरो थप्नु पर्यो भन्दाखेरि ल एउटा टेक्स्ट थपौँ र टेक्स्ट चाहिँ यहाँभन्दा नि माथि टपमा चाहिँ म्याप अफ भनेर एउटा जिल्ला बनाउँ है। त्यसको लागि चाहिँ फेरि एड आइटम अनि एड टेक्स्ट एड लेबल भन्ने छ यहाँ है। यसमा गएर चाहिँ यहाँनिर मैले लेख्न सक्ने भएँ। अब टेक्स्टलाई लेख्नको लागि चाहिँ यहाँको इन्फर्मेसन चाहिँ मैले यहाँ आएर यसको आइटम प्रपर्टिजभित्र चाहिँ मिलाउनु पर्यो। म्याप अफ भने मैले, तर मेरो यो त धादिङको लागि हो र मैले फेरि अरू जिल्लाहरूको लागि त हेर्नु त, अब हेर्नु यो एटलसले यो पनि चेन्ज गरिदियो, त्यही अनुसार जिल्लाको म्यापहरू पनि चेन्ज भइरहेको छ। हेर्नु है, एटलसको कामै यसरी चाहिँ सबै जिल्लाहरूको एकैचोटि गर्न सकिन्छ भन्ने हो। त्यसको लागि अब यो म्याप अफ भनेर मैले हरेक जिल्लाको नाम लेखेर त अर्थ भयो, मजा आउँदैन होइन। त्यो भएपछि चाहिँ मैले के गर्न सक्छु भन्दा डाइनामिक टेक्स्टमा गएर यसमा चाहिँ मैले फिल्ड र डिस्ट्रिक्टमा जे छ त्यही इन्फर्मेसन राखिदिएँ भनेदेखि चाहिँ अब यसले हेर्नु त यसमा म्याप अफ धादिङ भन्यो होइन। र यसलाई चाहिँ मैले फेरि चेन्ज गरेँ भने म्याप अफ दोलखा आफै मिलेर आयो क्या। चेन्ज गरेँ भने काभ्रे प्लान्चोक, यसरी चाहिँ सबैको म्यापहरू चाहिँ आउने भयो। र अहिलेलाई चाहिँ मैले फेरि पनि धादिङकैमा हेरेर यसको चाहिँ टेक्स्ट अलिक सानो भयो, यसलाई ठुलो बनाउनको लागि चाहिँ यहाँ फन्टमा यहाँ आएर स्क्रोल अप गरे पनि हुन्छ अथवा यहाँनिर क्लिक गरेर यसको साइज चाहिँ बढाए पनि हुन्छ यहाँबाट है। मैले बढाएँ र यो अलिकति लेफ्टतिर चाहिँ अलाइन भइरहेको छ यो, त्यसैले यसको होरिजेन्टल अलाइनमेन्ट चाहिँ मैले सेन्टर गरेँ भने अब सेन्टरमा आयो है। अनि त्यसपछि चाहिँ यति भएपछि सबै जिल्लाहरूको नाम पनि अब त्यही अनुसारले हामीले चेन्ज गर्दाखेरि हुने भइहाल्यो है। अर्को काम भनेको चाहिँ ओभरभ्यू म्याप भयो, यो भयो, लेजेन्ड भयो।
टेक्स्ट पनि भयो, स्केल भयो। यो एउटा हाम्रो बार जुन छ यो पनि देखाउनको लागि चाहिँ यो भनेको चाहिँ ग्रिड हो। यसको लागि चाहिँ यो म्यापमा सेलेक्ट गरेर यसमा तल यहाँ ग्रिड भन्ने अप्सन छ, धेरैवटा अप्सन छ, आफै एक्सप्लोर गर्नु होला है। ग्रिडमा मैले प्लस गरेँ भने यसलाई मोडिफाई ग्रिड गर्दा चाहिँ सोलिड ग्रिड, म्याप युनिट यो भयो, म्याप सिआरएस चाहिँ मैले WGS84 use गर्छु। अनि त्यसपछि लाइन स्टाइल चाहिँ यही ठिक छ, ड्र कोअर्डिनेट्स गर्छु होइन, त्यो भएपछि र फलो ग्रिड रोटेसन यो नगरौँ, यसलाई परेन। यति गरेपछि चाहिँ मैले ग्रिड चाहिँ अब यहाँबाट देखाउन सक्छु है। अब यसमा चाहिँ देखिएको छैन अहिले, र यसमा नदेखिएको कारण चाहिँ के छ भन्दा जस्तै ल यसकै आइटम प्रपर्टिजभित्र हाम्रो चाहिँ यही ग्रिड भयो होइन, एउटा ग्रिड बनायौँ, यसलाई मोडिफाई ग्रिड गरेर यसमा जाँदा चाहिँ फ्रेमको स्टाइल चाहिँ हामीले नो फ्रेम दिइरहेछौँ नि त। यसलाई चाहिँ मैले जेब्रा दिएँ भनेदेखि जेब्रा कलरको ग्रिड बन्यो, स्टिल बनेन। यो नबन्नुको कारण चाहिँ हाम्रो ग्रिड चाहिँ एकदमै ठुलो भइरहेछ क्या, अथवा एक्सटेन्ड ठिक छ। ग्रिडलाई मोडिफाई ग्रिड गरेर इन्टरभल चाहिँ यहाँनिर मिलिरहेको छैन र अफसेट मिलिरहेको छैन, त्यसको लागि इन्टरभल जेरोको होइन कि मेरो एक्सतिर चाहिँ 0.1 रेट छ कि एकचोटि 0.1मा देखियो है। ल वाइ पनि 0.1, सरी 0.1 गऱ्यो भने यो भयो, तर एकदमै मसिनो ग्रिड भयो नि त। यसलाई अलिकति ठुलो बनाउनलाई चाहिँ मैले 0.3 गरेँ भने ठिकै होला जस्तो लाग्यो है। यसरी चाहिँ मैले देखाएँ है, 0.3 को इन्टरभलमा देखाएँ। र यो स्टाइल पनि जेब्राभन्दा मलाई चाहिँ इन्टेरियर टिक्स यो पनि ठिकै छ। र अलिकति यो चाहिँ ग्रिडमा चाहिँ फ्रेम हाम्रो बनिरहेको छैन म्यापको है, त्यसैले म एउटा फ्रेम पनि थप्छु यसमा। फ्रेम सेलेक्ट गरेँ भने अब म्यापमा फ्रेम आयो र यसको डिग्री पनि आयो। ल अहिलेलाई चाहिँ यति नै गरौँ होला। अब यसलाई लक गऱ्यौँ भनेदेखि चाहिँ अब यो म्यापको लागि चाहिँ हामीले लक गऱ्यौँ स्टाइल र उसको लागि। यति गरेपछि चाहिँ अब पछि चेन्ज गऱ्यो भने पनि अथवा अरू लेआउटहरू बनाउनु भने यो लेआउटको यो म्यापमा चाहिँ यही नै किसिमको स्टाइलिङ चाहिँ बसिरहेको हुन्छ। यति भयो। यसलाई अब मैले सबै जिल्लाको निकाल्नको लागि चाहिँ सिम्पली एटलसमा गएर एक्सपोर्ट एटलस एज पिडिएफ गरेँ भने यसको नाम चाहिँ बागमती डिस्ट्रिक्ट्स नै भनेर सेभ गरेँ भने अब एक्सपोर्ट अप्सन दिएको छ। मैले यसलाई डिफल्ट नै छोडेर सेभ गरेँ भने 13वटा जिल्लाको लागि अब एक्सपोर्ट हुन्छ। एक्सपोर्ट भयो होइन, एक्सपोर्ट भएर यहाँ गएर बस्यो। यसलाई चाहिँ मैले ल्याएर अब देखाएँ भने अब सानो जिल्ला भएर यसको ग्रिड चाहिँ राम्रो आएन छ भक्तपुरको, त्यसैले अब यसको ग्रिड चाहिँ 0.2 जस्तो राखिदिनु होला है त। अब राख्दाखेरि चाहिँ अलि राम्रो देखिन्छ। त्यसपछि हामीले चाहिँ अरू जिल्लाहरूको पनि अब यसरी एकैचोटि आउने भयो, 13वटा जिल्लाको 13वटा पिडिएफ यस्तो आउनु पर्यो। र यो चाहिँ ग्रिड चाहिँ मैले अलिक ठुलो बनाएको छु अघि, त्यसैले अलिक सानो बनाउनु होला सबै जिल्लाको राम्रोसँग ग्रिड देख्नको लागि।
ल, यति गऱ्यो भनेदेखि म्याप मेकिङको चाहिँ धेरै कुरा सिक्यो होला।